त्यो श्रमबारको काम मात्रै काम हो जस्तो लाग्छ। खल खली पसिना धुलै धुलो है, देशको माटो लागेको हुन्छ है, हिलो, आहा कति राम्रो होइन होइन।
त्यही त मेयर साहब तपाईँको
औजार बोकेर मान्छेलाई म सिपिपिपिपिपिपिपिपी निकाल्छु होइन, लाखौँ लाख मान्छेहरूले श्रम गरेको त्यो दृश्य सम्झिँदा यति प्रफुल्लित बन्छु कि त्यस्तो बनाउनुपर्छ देशलाई। कामै गरेको छैन, कलम भिर्यो, किताब पढ्यो, टाउको यत्रो है, सबै ज्ञान भइसक्यो, हात खुट्टा चल्दैन है, अल्छी लागिहाल्छ होइन।
अनि
त्यसले गर्दा देश बिग्रेको हो। अब हामी सिपिपिपी निकाल्छौँ। कसरी निकाल्छौँ अरे?
सिपिपिपिपी तरिकाले
सिपिपिपी, मान्छे छपक्कै छपक्कै छपक्कै। त्यो बिछामा यसो आधी घन्टा एक घन्टा गरेर यसरी गर्ने गर्ने भयो, उफ गाह्रो भने हुन्छ। यो काम ढुक्क।
हाम्रो जस्तो यहाँको स्वतन्त्र मेयर बालेन शाहज्यू होइन,
उहाँलाई पनि बोलाउँछौँ होइन, आउनुहुन्छ भने आउनुहुन्छ, होइन भने हामी अखा अगाडि बढ्छौँ।
उहाँ पनि अट्न सक्नुहुन्छ।
के कसै साथीलाई पर्खिरहेर हुन्छ?
हजुर, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू हुन्छ। उहाँसँग खास गरी पछिल्लो समयमा समसामयिक विषयवस्तुमा जनताभन्दा विषयवस्तुमा रहेर कुराकानी गर्न लागिरहेका छौँ भने विशेष गरेर राष्ट्रिय राजनीतिको विषयमा पनि हामी केही विषयवस्तुहरू जोड्नेछौँ। आउनुहोस्, म मेयर साहबलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्कार मेयर साहब।
हुन्छ, धन्यवाद। नमस्ते सर, ठिक छु।
आराम हुन्छ? काठमाडौँ आइपुग्नु भएको छ, कति काम लिएर आउनुभयो मेयर साहब?
केही कामहरू छन्, अब त्यस्तो
पर्सनल कामहरू या?
ठुलो बृहत कामहरू भन्दा पनि केही फलोअपको कुरा छ, केही मन्त्रालयहरूतिर यसो जाने र अर्को चाहिँ त्यही हो के अरे बाहिर जाने प्रोसेसको लागि प्रक्रिया मिलाउन लागेको छ, दुईवटा काम छ।
हजुर। अब कार्यक्रमको सुरुवातमा यहाँको धरानकै विषयमा कुरा गरौँ। धरान निकै चर्चा परिचर्चाको शिखरमै जहिले पनि रहन्छ। त्यसको मुख्य उपज, मुख्य चाहिँ एउटा लिडरसिपको नाताले मेयर साहबकै कारणले हो भनेर पनि धेरै जनताले बुझिरहेका छन्।
हजुर।
धरान कुन बाटोमा कसरी अगाडि बढ्न खोजिरहेको छ? अब यहाँको कार्यकाल करिब 3 वर्ष बाँकी रहेको छ। कार्यकालभित्र धरानले के के पाउँछ, कुन गतिमा अगाडि बढ्छ मेयर साहब?
अब के पाउँछ भन्दा पनि सुशासनको हिसाबले धरान अब्बल बन्छ, बनिरहेको छ।
हजुर।
सुशासन भन्ने बित्तिकै भ्रष्टाचार विहीनता, जवाफदेहिता, पारदर्शिता होइन सहितको जनताले पाउनुपर्ने सेवा सुविधा प्राप्त हुने, स्वास्थ्य शिक्षा प्राप्त हुने होइन स्थितिलाई चाहिँ नै सुशासनको स्थिति भन्नुपर्छ।
हजुर। हजुर।
र सुशासनको तपाईँको चाहिँ नै मार्गमा धरान अगाडि बढिरहेको छ र जहिले पनि विकास भन्ने कुरा अविच्छिन्न रूपमा भइरहने कुरा हो है, जो चाहिँ एउटा कहिले पनि नसुक्ने हिमनदी अथवा सागर भनौँ न, सागरमा पानी बगिरहन्छ, गतिशील हुन्छ।
जहिले पनि गतिशील।
त्यस्तै एउटा अवधारणालाई विकास भन्नुपर्छ। सकारात्मक, एकछिन म आउँदैछु होइन, सकारात्मक सुशासन के अरे सकारात्मक सुधारको अविच्छिन्न प्रक्रियालाई नै विकास भन्नुपर्छ।
जस्तो मेयर साहबले सुशासनको कुरा
अब विकास भन्ने बित्तिकै सकारात्मक परिवर्तन हो। कहिले त्यो अलिक फास्ट रफ्तारमा हुन्छ, कहिले त्यो स्लो रफ्तारमा हुन्छ, तर विकास भन्ने कुरा जहिले पनि भइ नै रहन्छ। त्यसो भएको कारणले एकछिन न, त्यसो भएको कारणले अब म निर्वाचित हुनुभन्दा अगाडि धरान कस्तो थियो र म निर्वाचित भएर अहिले धरान कस्तो छ र यही कुराको डिफरेन्सलाई नै होइन हाम्रो उपलब्धि मान्नुपर्छ होइन।
हजुर। ओके।
बाटोघाटोको हिसाबले, सुशासनको हिसाबले, सरसफाइको हिसाबले, जनसहभागिताको हिसाबले होइन, के अरे जनतामा चाहिँ नि अब नागरिक बन्ने प्रोसेसको हिसाबले, अब जनता जनता मात्रै राख्ने या नागरिक बनाउनुपर्छ भन्ने कुराको चेतनाको लेभलको हिसाबले, स्वास्थ्य शिक्षाको कुराहरूले, रोजगारीका कुराहरूले होइन, यावत कुराहरूले, वातावरणीय कुराहरूले, हरेक पक्षबाट चाहिँ सकारात्मक हिसाबले परिवर्तन भइराखेको छ।
भन्ने मलाई लाग्छ। र पछि त्यो चाहिँ मापनीय ढङ्गबाट देखिन्छ,
जस्तो यहाँले सुशासनको कुरा गर्नुभयो मेयर साहब, होइन? यहाँको कार्यकाल करिब मैले अब भने 3 वर्ष जति लगभग बाँकी रहेको छ।
त्योभन्दा पनि थोरै छ भनौँ।
त्यो अहिलेसम्मको यहाँले गर्नुभएको प्र्याक्टिस, यहाँले जे जे गर्नुभयो धरानको त्यो प्रत्यक्ष रूपमा जनताले देखिरहेका छन् विश्वभरबाट।
हो,
र सुशासनको कुरा गर्दै गर्दाखेरि त्यो यहाँको कार्यकालभित्र धरानमा शून्य सुशासन बनाउनको लागि तपाईँ लागि पनि परिरहनु भएको छ।
होइन, शून्य कुशासन चाहिँ शून्य भ्रष्टाचार ल्याउनुको लागि चाहिँ म लागिरहेको छु।
कति सम्भव देख्नु भएको छ यहाँको नजरबाट?
सम्भव छ, सम्भव छ, किन छैन। तर मान्छेले बुझिदिनु पर्यो, पार्टीगत स्वार्थ, पार्टीगत तपाईँको दृष्टिकोणभन्दा, पार्टीगत तपाईँको चाहिँ एउटा लगावभन्दा माथि उठेर परिवर्तनलाई स्वीकार्नु पर्यो र त्यसरी लाग्यौँ भनेदेखि सम्भव छ।
हो हो हो।
र त्यो आम जनतालाई त्यो लागेको पनि छ, होइन? आम जनताबाट चाहिँ अत्यन्तै राम्रो खालको प्रतिक्रियाहरू संसारैभरिबाट प्राप्त छ।
जस्तो यहाँले विशेष यहाँको मुख्य एजेन्डा नै पानीको जुन अवधारणा लिएर चुनावमा पनि उभिनुभयो, जित्नु पनि भयो। सप्तकोशीको पानी धरान पुर्याउने यहाँको महाअभियान पनि रहेको छ। यसपालि फलोअप गर्नुभयो मन्त्रालयतिर
त्यसमा गरिरहेको छु, आज पनि त्यसैको लागि हो।
के छ खानेपानी मन्त्रालयको?
तर त्यही हो, अब यो कस्तो भने सरकार अस्थिर हुँदाखेरि अब मन्त्री कुर्सी त्यही, मन्त्रालय त्यही, मन्त्री चेन्ज भएको भएकै गर्दाखेरि अत्यन्तै गाह्रो भइराखेको स्थिति छ। र अर्को कुरा पार्टीगत हिसाबबाट चाहिँ उहाँहरूले सोचिराख्नु भएको हो कि जस्तो पनि मलाई कता कता लागेको स्थिति हो। त्यो चाहिँ नहुनुपर्ने है, नहोस् भन्ने हो त्यो कुराहरू छ।
भनेपछि यहाँले निकै जुन चाहिँ यहाँको आफ्नो एजेन्डालाई अगाडि बढाइराख्नु भएको छ, तर रिजल्ट भने अहिलेसम्म त्यति आइसकेको छैन भनौँ न मेयर साहब।
मैले गर्नुपर्ने काम त थुप्रै गरिरहेछौँ हामीले, र प्रदेश सरकारबाट पनि हामीले काम गरिराखेका छौँ, वेलहरू थप्नेदेखि लिएर हरेक कुरा भइराखेको छ।
हजुर।
तर सङ्घीय सरकारले जुन किसिमले सहयोग गर्नुपर्ने हो त्यसमा चाहिँ ढिलासुस्ती भइरहेछ।
जस्तो यहाँको विशेष गरेर
त्यो लगानी ठुलो लगानी भएको कारणले पनि होला, त्यो 5 अर्ब
धरानमा एयरपोर्ट बन्नुपर्छ भन्ने एउटा महाअभियान पनि छ।
त्यो पनि हो, तर त्यसलाई पहिले चर्चामा नल्याउँ, अरू नै कुराहरू गरौँ है,
हजुर। त्यसलाई त्यति चर्चा गर्न लायक छैन
चर्चामा नल्याउँ, किनभने त्यो के अरे पानीकै कुरा यहाँ नभइरहँदाखेरि एयरपोर्टको कुरा गरेर त्यो हामीले समय बर्बाद किन गर्ने, होइन?
हजुर।
एकपछि अर्को गर्ने हो।
हजुर।
त्यस्तो त योजना कति हुन्छ हुन्छ नि
जस्तो सप्तकोशीबाट पानी लाने चाहिँ तपाईँको कार्यकालभित्र कतिको सम्भव देख्नुहुन्छ होइन?
सम्भव। अब मैले गर्ने भए त म अहिले नै गरिहाल्छु, अहिले अब भोलि फर्केर सुरु गरिहाल्छु, होइन? मैले गर्ने काम होइन त्यो, मैले गर्ने सबै कुरा मैले गरिसकेको छु। तर अब सङ्घीय सरकार, सङ्घीय हाम्रो सांसदबाट जे खालको सङ्घीय मन्त्रालय मन्त्रीहरूबाट जुन जुन खालको चाहिँ पहल हुनुपर्ने हो त्यो पहलमा चाहिँ सन्तोषजनक पाइएन। मैले
के कारण हुनसक्छ उहाँहरूको पहल कदमी किन चाहिँ सकारात्मक धरानप्रति उहाँको?
अब पार्टीगत कुरा पनि हुनसक्छ यहाँ, त्यही कुरा पनि हो। अर्को कुरा प्रक्रियागत हिसाबले पनि अत्यन्तै ढिलो छ।
हजुर।
हाम्रो देशको कर्मचारी संयन्त्रले जुन किसिमले काम गर्छ त्यो चाहिँ एक दिनमा गर्नुपर्ने काम एक महिना लगाउने किसिमको छ। कागजी प्रक्रिया आवश्यकताभन्दा धेरै गर्नुपर्छ।
हजुर।
यी सम्पूर्ण कुराहरू। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब हाम्रो आन्तरिक स्रोत छैन, विदेशी ऋणले कताबाट के गरेर के अरे बजेट बनाऊ भन्ने किसिमले चाहिँ हामीले सोच्नुपर्ने बाध्यता भएको कारणले गर्दाखेरि पनि सबै कुरा ढिलासुस्ती छ भन्ने मैले बुझेको छु।
तर सम्भव चाहिँ छ यदि सङ्घीय सरकारले चाह्यो भने।
सम्भव त किन छैन, सम्भव छ, चाह्यो भने छ। इच्छा शक्ति हो ठुलो कुरो, र निर्णय गरेर भकाभक काम गरिहाल्छ।
तपाईँले धाउनु पर्ने मन्त्रालयहरू चाहिँ धाइरहनु भएको छ।
भकाभक काम गर्नुपर्छ, यस्तो धाइराख्नुपर्ने स्थिति नआउनु पर्ने हो, आइरहेछ, ठिकै छ।
नआउनु पर्ने।
मैले मेरो कर्तव्य पुरा गर्ने हो, पब्लिकले सारा दुनियाँले बुझेको छ कसले चाहिँ काम गरेन भन्ने कुरा बुझेको छ। मैले मेरो काम मैले मेरो पार्टबाट गरिरहेको छु।
कतिपय आम सञ्चार माध्यमहरूमा चाहिँ एक किसिमले मेयर साहब हर्क साम्पाङज्यू आइसके पछाडि हर्कबाद, हर्क साम्पाङबाद एक किसिमले शनिबारलाई श्रमबारको रूपमा पनि स्थापित हर्कबाद होइन, हर्कबाद पनि आइसकेको अवस्था छ।
हर्कबाद भनेर आइरहेछ अहिले, आइरहेछ।
मेयर साहब कसरी सम्भव भयो यो? कोही तपाईँको चुनाव अगाडिदेखिकै यो परिकल्पना हो कि चुनाव पछाडि?
यो परिकल्पना पनि हो, प्लस अर्को कुरा अब हामीले काम गरेका छौँ, काम गरिसकेपछि त्यो कामको रिजल्ट जनताले देखिराख्नु भएको छ।
हजुर।
जनता आफैलाई मैले काम गर्न लगाइरहेको छु, पब्लिकले काम गरिराख्नु भएको छ, त्यसले गर्दा रिजल्ट निस्केको।
शनिबारलाई विशेष गरेर श्रमबारको रूपमा स्थापित पनि गर्नुभएको छ।
श्रमबार हो, शनिबार छैन, श्रमबार, श्रम गर्नुपर्छ,
श्रमबार, श्रमबार बाहेक शनिबार छैन।
श्रमबार, श्रम गर्नुपर्छ, श्रम शनिबार छैन, छुट्टी हुँदैन। छुट्टी सार्वजनिक बिदाको दिन हाम्रो सबभन्दा धेरै काम हुन्छ, अरू दिन।
अहिलेसम्म यहाँले क्यालकुलेसन गर्नुभयो, काउन्ट गर्नुभयो, कतिवटा शनिबार तपाईँ
त्यो त अब गर्नै पर्छ। म आएकोदेखि तपाईँको चाहिँ कुनै पनि श्रमबार हाम्रो चाहिँ त्यस्तो मिस हुने कुरा हुँदैन।
एक शनिबार पनि बस्नु भएन?
कहिले आउँछ भनेर हामीले गनेर बसिरहेको हुन्छ दिन, होइन? त्यसरी चाहिँ काम गर्नुपर्छ। र अहिले श्रमदानको जुन एउटा अभियान अन्यत्र पनि भइराखेको छ, अहिले मैले यहाँ हेर्दै थिएँ, होइन, के अरे सबै कुराहरू मजाले भइरहेछ, खुसी लाग्छ।
तर
अब यो सबै काम गर्नेतिर, कामतिर चाहिँ के अरे समाज जाँदैछ, राम्रो चिज हो त्यो।
तर कतिपय बौद्धिक दिएका व्यक्तिहरूले चाहिँ कतिपय
उनीहरू बौद्धिकै होइन, बौद्धिकै होइन, जो अल्छी गरेर बस्छ, गफ मात्रै गर्छ, ऊ बौद्धिकै होइन।
मेयर साहबले त नीति नियमको बनाउनु पर्ने, ढुङ्गा बोकेर कहाँ चाहिँ देश बन्छ भन्ने कुरा पनि कतिपयले गरिराख्नु भएको छ।
नीति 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 हो, यस्तो छ।
कसरी विश्लेषण गर्नुहुन्छ?
के बनेर के बोकेर चाहिँ देश बन्छ त? एउटा प्रश्न नि, के बोकेर देश बन्छ? ढुङ्गा बोकेर माटो छोएर चाहिँ देश बन्दैन भने के चाहिँ बोकेर चाहिँ देश बन्छ त? अफिसमा बसेर देश बन्छ?
हो।
के बनेर देश बन्छ त? उत्पादन चाहिँ नगर्ने, काम चाहिँ नगर्ने, काम चाहिँ नगराउने अनि गफ मात्रै गरेर हुन्छ। त्यही हो नीति भनेकै श्रमदान हो क्या, श्रमदान नै नीति हो, त्यही हो नीति।
पक्कै पनि। जस्तो केही सानोतिनो विवादहरू पनि आइरहेको देख्छौँ हामी, होइन? विभिन्न सामाजिक सञ्जालहरूमा यहाँले खास गरी महसुलहरू चाहिँ अलिक बढाइदिनु भयो, होइन, भन्ने कुराहरूले गर्दाखेरि यहाँको गेटमा त्यहाँका जनताहरू झुन्डिरहेको जस्तो, होइन?
छैन त्यो कतिचोटि भन्ने त्यो छैन, त्यो राजनीतिक एजेन्डा मात्रै हो। होइन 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 होइन, त्यो हुँदै होइन, त्यो हुँदै होइन। महिनाको 130 थियो, 150 बनाउनु खोज्यो हो, 20 रुपियाँ हो, 20 रुपियाँ हो, 20 रुपियाँको महिना।
हजुर। यहाँको गेटमा त्यो जुन चाहिँ झुन्डिरहेको दृश्यलाई, परिदृश्यलाई कसरी चित्रण गर्नुहुन्छ मेयर साहब?
त्यो छोडिदिउँ, त्यो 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 अब को झुन्ड्यो के झुन्ड्यो भन्ने कुरा छँदैछ त। अब उहाँहरूले गर्नु जानेको त्यति, उहाँहरूले श्रमदान गरेको थियो।
हजुर।
म श्रमदान उता के अरे भिरमा होइन के अरे काम गर्छु, जे जे थुप्रो छ त्यो, त्यति मात्रै नभनौँ।
पाइप तानेर गर्नुहुन्छ।
उहाँहरूले श्रमदान त्यसरी गर्नुहुन्छ, आफ्नो आफ्नो श्रमदान, आफ्नो आफ्नो श्रमदान।
भनेपछि आफ्नो आफ्नो खालको श्रमदान हुन्छ मेयर साहबको भाषा।
म सब रचनात्मक हो, उहाँहरू ध्वंसात्मक हुनुहुन्छ। यसले गर्दाखेरि अब पब्लिक हाम्रो साइडमा आइसक्नुभयो। अब उहाँहरू बिस्तारै बिस्तारै अब एक्लै दोक्लै के अरे दुईजना एक्लै हुँदै जाने हो, सकिन्छ, अब खतम हुन्छ।
जस्तो यहाँ त अहिले स्थानीय सरकार, खास गरी हाम्रो देशमा तीन तहको सरकारमध्ये स्थानीय सरकारको कार्यकारी को रूपमा हुनुहुन्छ।
हो,
जस्तो पार्टी कतिको आवश्यक देख्नुहुन्छ मेयर साहब?
हामी बनाउँछौँ, अब बनाउँछौँ, बनाउँछौँ, खतरा बनाउँछौँ, अल्टिमेट पावर बनाउँछौँ।
पार्टी घोषणा गर्दै हुनुहुन्छ। पार्टी बिना सम्भव छैन विकास नेपालमा?
पार्लियामेन्टमा उ गर्नु पऱ्यो नि त,
हजुर। भनेपछि अहिलेको यो
यो देशको कानुन लेख्नु परेन हामीले, जनताको हितमा कानुन लेख्छौँ, अल्टिमेट पावर भन्छ।
भनेपछि अहिलेको यो संसदीय व्यवस्थामा पार्टी बिना सम्भव छैन।
त्यसपछि अर्को बल, त्यसपछि अर्को पार्टी देशमा बन्दैन, चाहिँदैन, त्यस्तो बनाउँछौँ।
तपाईँहरू एक नम्बर पार्टी बन्नुहुन्छ।
अल्टिमेट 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 भनेको त फाइनल वान, त्यहाँभन्दा उता हुँदैन, त्यस्तो बनाउँछौँ। बन्दैछ अब,
पार्टीको घोषणा मिति पनि तय गर्नुभएको छ,
बन्दैछ, अब बन्दैछ, त्यो छिटै आइहाल्छ।
त्यसको नेतृत्व मेयर साहबले गर्दै हुनुहुन्छ।
अहिले नै टु अर्ली होइन, don't सेलिब्रेट टु अर्ली भन्छ कि, don't celebrate too early भन्छ। त्यति टु अर्ली हामीले सेलिब्रेट गर्नु मिल्दैन। र एउटा शक्ति यस्तो बन्छ, त्यो बनेपछि चाहिँदैन अरू शक्ति, केही पनि चाहिँदैन, त्यस्तो बन्छ, त्यसरी जान्छौँ।
जसको नेतृत्व मेयर साहबले गरोस् भन्ने चाहना पनि छ सबैको जनताको।
म गर्छु, त्यसको निम्ति म त्यसको नेतृत्व म गर्छु, मैले गर्छु, मेरो विचारले गर्छु, छैन तर मै गर्छु, मेरो विचारले गर्छु है।
तिथिमिति चाहिँ तोकिएको छैन अहिलेसम्म। यो 84 भन्दा अगाडि नै हुन्छ मेयर साहब, अलिकति साङ्केतिक रूपमा हाम्रो जनतालाई।
भइहाल्छ, छिट्टै छिट्टै नै हुन्छ, छिट्टै छिट्टै नै
भनेपछि 84मा तपाईँहरू विनर हुनुहुन्छ, एक नम्बर पार्टी बन्नुहुन्छ।
छिट्टै नै छिट्टै नै हुन्छ, छिट्टै नै हुन्छ, बन्नुपर्छ। जनताको हो त्यो, हाम्रो होइन, पब्लिकको हो, पब्लिकको चाहना हो त्यो, पब्लिकको चाहना र पब्लिकको आवश्यकता हो। त्यसको हामी एउटा औजारको रूपमा रहन्छौँ, माध्यमको रूपमा रहन्छौँ।
पछि पार्टीको जन्म हुँदैछ भनेर हाम्रो जनताहरूले बुझाउँदा बुझाउने पार्टीको नामको कुनै केही परिकल्पना?
हुन्छ हुन्छ हुन्छ, भइहाल्छ भइहाल्छ, अब भइ नै हाल्छ। त्यो अहिले टु मैले भने त होइन, हामीले टु अर्ली गर्नु हुँदैन, सबै कुराको समय हुन्छ।
हजुर हजुर।
तर एउटा ठुलो शक्ति निर्माण गर्ने चाहना पब्लिकसँग छ। मेरो चाहना होइन त्यो,
जनताको चाहना छ त्यसमा एउटा लिडरसिपको रूपमा
जनताको चाहना, जनताको चाहना, जनताको चाहना जनताले गर्नुहुन्छ, त्यसको माध्यम हामी बन्छौँ होइन। हरेक कुरा गर्नलाई माध्यम चाहिन्छ, त्यो माध्यमको रूपमा हामी आउँछौँ। पब्लिकले गर्ने, पब्लिकको हो देश, हामी माध्यमको रूपमा आउँछौँ।
त्यसको लागि अल the best, एकदम बेस्ट अफ लक भन्न चाहन्छु मेयर साहब। अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। मेयर साहबले लिड गरोस् र विशेष गरेर देशमा चाहिँ एउटा यस्तो खालको चाहिँ वैकल्पिक शक्ति।
धन्यवाद। ओ म जस्तो मान्छे आउनुपर्ने, मै जस्तो मान्छे आउनुपर्ने देखेँ मैले, देखेँ होइन। खरो बोल्ने, पिरो बोल्ने, खस्रो बोल्ने, मस्रो बोल्ने, तर झुट नबोल्ने, धोका नदिने होइन, काम गर्ने, फिल्डमा खतरा काम गर्ने होइन, खतरा खालको काम गर्ने है। अरूले तपाईँको 20 वर्ष लगाएर गरेको कामभन्दा मैले 2 वर्ष लगाएर गरेको काम त्यो धेरै छ होइन। त्यस्तो काम गर्ने मान्छे चाहिन्छ। हामीले चाइना र इन्डियालाई कहिले तपाईँको चाहिँ भेट्ने, कहाँ छोडेर गइसक्यो, छिमेकी चाहिँ त्यहाँ पुगिसक्यो, कहाँ पुग्यो, क्षितिज कति 3टा क्षितिज काटेर गइसक्यो होइन। हामी चाहिँ उठेकै छैनौँ, कचेरै पुछेको छैन होइन, कचेरा पुछेकै छैन, उठेकै छैन, कोही हाई काट्दैछ है। त्यसले गर्दाखेरि अब उसमा विकासको दौडमा, सुशासनको दौडमा हामी अत्यन्तै पछि पऱ्यौँ। त्यसले गर्दाखेरि अब आवश्यकता पर्यो, अब आउँछौँ हामी ढुक्क ढुक्क
यो पार्टीमा हाम्रो जस्तो यहाँको स्वतन्त्र मेयर बालेन शाहज्यू होइन,
उहाँलाई पनि बोलाउँछौँ होइन, आउनुहुन्छ भने आउनुहुन्छ, होइन भने हामी अखा अगाडि बढ्छौँ।
उहाँ पनि अट्न सक्नुहुन्छ।
के कसै साथीलाई पर्खिरहेर हुन्छ?
हजुर।
समयले पर्खिन्छ र? पर्खिँदैन नि होइन।
तर आम जनताको चाहिँ के भावना र चाहना छ भने हर्क साम्पाङज्यू र बालेन शाहज्यू चाहिँ मिलिदियोस् होइन, मिलेर एउटा पार्टी घोषणा गरोस्।
त्यही त भनेको त, त्यही भनेको हो, त्यही भनेको हो, त्यही भनेको हो, त्यही त भनेको त। त्यसको लागि अब हामीले आह्वान गर्ने हो। अब के अरे ढिला गर्नु भएन, ढिला अब पर्खिराखेर समयले त पर्खिँदैन। गर्दै अगाडि बढ्नु, कसो गर्दै भन्नु नि एकचोटि मेरो शैलीमा भन्नु त, छोड है त्यता कता हो भन्दै वाट अगाडि जानु, सुई यहाँ जानुपर्छ।
हजुरको यसपालि भेटघाट भयो बालेनज्यूसँग, मेयर साहबसँग?
अब के अरे त्यही त हुनुपर्ने हो, हुन्छ होला सायद त्यो छ।
ए भेट गर्नुपर्छ भन्नुहुन्छ।
अनि त्यो गर्नुपर्छ, काम गर्नुपर्छ देशमा है। चाइनाले 18 घन्टा गर्छ, हामी 19 घन्टा गर्छौँ। अब 19 घन्टा, 19 घन्टा काम गरेको गरेकै उनीहरूलाई जित्नलाई त 19 घन्टा गर्नु परेन नि।
पर डे
त्यो बिचमा यसो आधी घन्टा 1 घन्टा गरेर यसरी गर्ने गर्मी भयो उफ उफ गाह्रो भने हुन्छ। यहाँ काम 19 घन्टा काम गर्नुपर्छ होइन। हाम्रो प्रतिस्पर्धा भनेको हामीले बनाउने जुन नयाँ शक्तिको प्रतिस्पर्धा त एमाले कङ्ग्रेससँग होइन, चाइना र इन्डियासँग हो।
कामलाई कसैले पनि जित्न सक्दैन। ए पार्टी पार्टी बिचमा प्रतिस्पर्धा होइन,
त्यस्ता अब पार्टी हो त्यो, त्यस्ता कुरा के उनीहरूसँग प्रतिस्पर्धा हुँदैन।
होइन कङ्ग्रेस एमाले लामो शताब्दी
हाम्रो प्रतिस्पर्धा विकासमा, विकासको दौडमा चाइना र इन्डियासँग हुन्छ प्रतिस्पर्धा। कति घन्टा काम गर्नुपर्छ?
19 घन्टा गर्नु पऱ्यो होइन मेयर सर?
19 घन्टा अनिवार्य छ। त्यहाँ पुऱ्याउँछौँ देशलाई हामी।
अनि 19 घन्टा गर्न सक्छन् सक्नेजना चाहिँ यहाँको नेताहरूले
त्यो हावामा गफ गरेको छ, उनीहरूले किन गर्नु पर्यो? उनीहरू त अब साइड लागिहाल्छ नि, हामी आएपछि साइड लाग्नु परेन होइन। काम नगर्ने मान्छेले मन पराउँछ कसैले होइन। आज मेरो इन्टरभ्यू तपाईँले लिँदै हुनुहुन्छ काम गरेको कारणले होइन, नत्र म जस्तो नाथे कति छ नि, 753 पालिकामा 753 जना छ त प्रमुख होइन।
काम गरेको कारणले। एकदमै
खोइ त को आयो को गयो, कसैले चर्चा पनि छैन, केही छैन। म बिहानदेखि बेलुकासम्म इन्टरभ्यू दिँदा दिँदा हैरान छु। भन्नुको मतलब काम गर्ने मान्छेलाई नोटिस गर्छ नि मान्छेले होइन।
नोटिस गर्छ पक्कै पनि।
हामी स्याट अगाडि आउने बित्तिकै उनीहरू साइड लागिहाल्छ कुनामा।
भनेपछि
आट हेर्नु न पछि रमाइलो हुन्छ, रमाइलो।
बडो गजबको कुरा गर्नुभयो मेयर साहबले।
एट बेलचा र गैँती फरुवा बोक्ने टेरी सिपिपिपिपिपिपी भनौँ न एकचोटि, तपाईँले पनि भन्नु त, सिपिपी भन्नु न, सिपिपिपिपिपिपिपिपी मान्छेलाई म निकाल्छु।
अब सिपिपिपिपिपी
होइन, औजार बोकेर मान्छेलाई म सिपिपिपिपिपिपिपिपी निकाल्छु होइन।
त्यही त मेयर साहब तपाईँको
लाखौँ लाख मान्छेहरूले श्रम गरेको त्यो दृश्य सम्झिँदा यति प्रफुल्लित बन्छु कि त्यस्तो बनाउनुपर्छ देशलाई। कामै गरेको छैन, कलम भिर्यो, किताब पढ्यो, टाउको यत्रो होइन, सबै ज्ञान भइसक्यो, हात खुट्टा चल्दैन होइन, अल्छी लागिहाल्छ होइन।
अनि
त्यसले गर्दा देश बिग्रेको हो। अब हामी सिपिपिपी निकाल्छौँ। कसरी निकाल्छौँ अरे?
सिपिपिपिपी तरिकाले होइन।
सिपिपिपी, मान्छे छपक्कै छपक्कै छपक्कै। भए काठमाडौँबाटै हामी कति निकाल्छौँ श्रमदाता, श्रम श्रम है।
अब
अहिलेसम्म भ्रमको राजनीति गरे होइन, तपाईँको 70 वर्ष 75 वर्ष भयो भ्रमको राजनीति भएको देशमा होइन, 80 वर्ष भइसक्यो। अब हामी श्रमको राजनीति गर्छौँ। श्रम कसैले गर्दैन होइन, त्यसलाई मान्छेले नभन्ने हो।
भनेपछि ती मान्छेहरू
श्रम श्रम अत्यन्तै, जहाँ गयो श्रम, जहाँ गयो श्रम, श्रम गर्यो बस्यो, श्रम गर्यो बस्यो।
अब मेयर साहब कार्यक्रमको
श्रमै गरेको छैन, कामै गरेको छैन भने देश बन्छ? हावामा कति नै काम गऱ्यौँ र होइन, कति नै काम गऱ्यौँ र हामी, खोइ कहाँ गऱ्यौँ त होइन?
हो पक्कै पनि
आज बिहान उठेर खोइ के गरियो? श्रम गऱ्यौँ? तपाईँले गर्नुभयो?
श्रम गरिएन।
तपाईँलाई प्रश्न सोध्नु पऱ्यो ल, अन्यथा नमान्नु। माटो नछोएको कति भयो
अनि मैले त भर्खरै छोएर आएको छु। छुन त म सोलु जान्छु, छुन्छु, आउँछु।
हो? ए भन्नुको मतलब माटोमा छ नि त उत्पादन, माटैमा छ उत्पादन, माटैमा छ देश, माटैमा छ सबथोक हाम्रो होइन, हो त।
हो, मेयर साहबको गीत पनि छ होइन। ओके।
त्यसले गर्दाखेरि त्यो माटो छुने होइन कल्चर, श्रम संस्कृतिलाई फैलाउनका लागि हामी अगाडि बढ्छौँ।
यसैलाई कतिपयले चाहिँ हर्कवाद पनि भनिसकेको अवस्था
हो, त्यो सिंहदरबारभित्र त म आलु रोप्छु पछि, आलुहरू ए इस्कुसहरूमा अल्झिन्छ मान्छे, भन्दाखेरि हाँस्नु मन लाग्दो हो होइन।
टिप्दै टिप्दै खान्छन् होइन।
खानु परेन, उत्पादन केही छैन, हावामा कहीँ नभएको पैसा भएकै जतिको के जे पनि किन्नुपर्ने अरे। त्यसरी पैसा छ त हामीसँग।
अहिले धरान गयो भने रोडको बिचबिचमा होइन।
त्यो सिंहदरबारको त्यो चौरीभरि आलु रोप्नुपर्छ, आलु रोप्दै हो त्यहाँ है। ए मन्त्रीज्यू कता हो, ए लो आउनुभयो, ल ल ल्याउनुहोस् यता अलिकति कोदाली पनि खनिहाल्नु।
मेयर साहब
हाँस उठ्दो छ नि होइन, तर उत्पादनमा जानु पर्यो भन्नुको मतलब मैले भन्नु खोजेको चाहिँ उत्पादन क्या।
एकदमै एकदमै
र उत्पादन भन्ने चाहिँ माटोमा छ। हामीले खानेकुरा, लाउने लुगा, बस्ने घर, हरेक कुरा माटोबाट आउने हो। अनि त्यो माटोलाई छुनु चाहिँ हामी चाहिँ घिनाउँछौँ, फोहोर भन्दै पर पर भाग्छौँ होइन।
डराउँछ।
मिस्टेक यहीँ छ होइन। अनि काम गर्ने मान्छेलाई हेप्छौँ, सानो भन्छौँ है। किसानलाई कुटिहाल्नु पर्ने, मजदुरलाई हेपिहाल्नु पर्ने होइन, सबै मान्छे हाकिम ठुलो बन्नुपर्ने, यो कल्चरलाई नतोडिकन नेपालमा कुनै पनि परिवर्तन आउनेवाला छैन। त्यही गर्नको लागि अब हामी शक्ति निर्माण गर्छौँ र यति बृहत् शक्ति बन्छ। त्यो आइसकेपछि अल्टिमेट पार्टी नै त्यही हो, त्यसपछि अर्को पार्टी आवश्यकतै हुँदैन, अरूले फिलै गर्दैन। त्यो बनाउँछौँ हामी, त्यसको नेतृत्व म लिन्छु।
शुभकामना छ मेयर साहब। अब कार्यक्रमको अन्तिममा पनि छौँ मेयर साहब, बाहिर राजनीतिक भ्रमणमा हो कि व्यक्तिगत भ्रमणमा हो कि कति कामले जाँदै हुन्छ त्यो अलिकति खुलाउन मिल्ने जति।
अब यस्तो छ के अरे, म अब विदेश चाहिँ नजाउँ नै भन्ने थियो, तर अब के अरे यो एउटा प्रोजेक्ट हामी गर्दैछौँ सुम्निमा पारुहाङको विशाल प्रतिमा, विश्वकै सबैभन्दा ठुलो भनेर चाहिँ भन्दैछौँ के अरे, अब विश्वको बन्ला नबन्ला एउटा ठाउँमा छ, जे होस् निकै ठुलो लगानीमा हामी त्यो एउटा गर्दैछौँ।
ए हो।
र त्यसका लागि चाहिँ नि अब सहयोग गर्नुहुने, आर्थिक सहयोग गर्नुहुने सहयोगदाताहरूको निमन्त्रणा छ।
हो।
अनि युके जानै पर्ने स्थिति आयो र त्यहाँ चाहिँ म यसपालि जाँदैछु, त्यो प्रोसेस गर्नलाई चाहिँ आएको हो।
ए
र त्यो पनि एक खालको मेरो घुम्ने फिर्ने भन्दा पनि विकाससँगै जोडिन्छ होइन।
विकाससँग जोडिएको
यो के अरे विकासको आधारमा चाहिँ तिनवटा भन्छु, प्रकृति, संस्कृति र प्रविधि। अब संस्कृतिको पक्षको काम हो त्यो, सांस्कृतिक सम्पदा त्यहाँ हामी निर्माण गर्छौँ।
संस्कृतिको विकास।
राष्ट्रकै गौरव।
कति प्रतिशत जति त्यो सम्पन्न भइरहेको छ अहिले, सम्पन्न हुने क्रममा छ
अहिले हामी त्यो जग्गा खरिदमै छौँ,
ए
जग्गा खरिद भइसकेपछि निर्माण कार्य हुन्छ अनि रमित लाग्दो हुन्छ। त्यसपछि चाहिँ तपाईँ पनि आउनुपर्छ त्यहाँ।
पक्कै
नेपालभरिकै सबै मान्छेहरूलाई त्यहाँ म ढुङ्गा चाहिँ बोकाउँछु है।
हामी चाहिँ बोक्न तयार छौँ।
ढुङ्गा बोकेको छ, हिँडेको छ, ढुङ्गा बोकेर विकास हुन्छ भनेर अघि सोध्नुभयो तपाईँ, हुन त तपाईँले सोधेको त होइन होला। म प्रश्न गर्न चाहन्छु, के चाहिँ बोकेर चाहिँ विकास हुन्छ? मैले त देखिनँ।
नीति निर्माण गर्नुपर्छ भन्ने कतै बौद्धिक व्यक्तित्वहरूको छ।
नीति निर्माण त कसले चाहिँ गर्छ त? नीति निर्माण त मैले त गर्ने हो।
मेयर साहबको कुर्सीमा बसेपछि नीति निर्माण।
ह्याट, फेरि त्यो कुरा तपाईँले फेरि यहाँ बुझ्नु भएन। मान्छेले भ्रम छरेको छ। हर्क साम्पाङ खालि जङ्गल मात्रै जान्छ। कहाँ जङ्गल? म चारवटा काम गर्छु। नीति निर्माण गर्ने, नीति बनाउने, बजेट बनाउने, होइन, नीति तथा कार्यक्रम बजेट बनाउने एक, त्यो होइन, नीति तथा कार्यक्रम अनुसारको बजेट सञ्चालन गरेर योजनाहरू कार्यक्रमहरू गर्ने दुई, तेस्रोमा सुधारको अभियान चलाउँछु म, होइन, अनि चौथोमा श्रमको अभियान चलाउँछु।
एक, दुई, एक भयो। हो। हो।
चर्चा चाहिँ के को मात्रै गर्छु म भन्दाखेरि श्रमको अभियानको धेरै गर्छु। 70% श्रमको अभियानको चर्चा गर्छु म र 30% मात्रै सुधारको अभियानको पनि कुरा गर्छु।
हो।
बाँकी दुईवटा कुरा त्यो जसले पनि गरिरहेछ होइन। 753वटा पालिकैमा बजेट बन्छ, बजेटको काम हुन्छ, त्यसो के कुरा गर्नु होइन?
हो। त्यही श्रमको
त्यो सरकारी ट्याक्स उठाएर राजस्व बडा बनाएको कुराको किन चर्चा गर्ने? जुन कुरा चाहिँ हामीले एक्स्ट्रा गरेका छौँ होइन, जुन कुरा आफ्नो आविष्कार हो क्या, त्यसको मात्रै कुरा गर्छु म।
एकदमै।
अनि श्रमको मात्रै कुरा गर्दाखेरि चाहिँ मान्छेलाई के लाग्दो रहेछ भने यो चाहिँ श्रम मात्रै गर्छ कि के हो भन्ने लाग्दो रहेछ।
हो, हो।
तर मेरो भनेको दिनचर्या भनेको म हप्ताको 6 दिन लगभग 10 बजीको समयमा अफिस पुगेर सम्पूर्ण सेवाग्राही महाशाखा शाखा सबै कुराहरू tag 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 गरेर होइन निस्कन्छु।
हो। तर हो,
त्यो त मेरो पहिलो जिम्मेवारी हो नि त। त्यस पछाडि मैले त श्रम त शनिबार मात्रै गर्छु नि, सोमबार मात्रै
हो। तर त्यसैले देश विदेशमा चर्चा चाहिँ त्यसैको बढी छ,
हो। किनभने त्यही मात्रै कुरा चाहिँ धेरै मान्छेले मन पराउँछ।
श्रमको मात्रै।
किन मन पराउँछ भन्दाखेरि 6 दिन घुम्ने कुर्सीमा घुमिरहन्छु, रिङ्गटा चलिन्जेल घुमिरहन्छु होइन। एक दिन मात्रै म काम गर्छु क्या, त्यो श्रमबारको काम मात्रै काम हो जस्तो लाग्छ। खल खली पसिना धुलै धुलो है, देशको माटो लागेको हुन्छ है, हिलो, आहा कति राम्रो होइन। बिहानदेखि बेलुकासम्म फेरि केही नखाइ गर्छु म, मेरो त्यो ऊ नै हो फेरि होइन। अरूले यसो खाजा साजा खुवाउन हुन्छ, आ पर खाजा नसाथ होइन। अनि थकित भएर त्यहाँबाट ठ्याक्क झर्दाखेरि बल्ल ल खाएकोले पनि सरापेन आज चाहिँ भन्छु।
आनन्द आउँछ।
कुरा बुझ्नु भएन, नत्र अरू दिन त खाएकोले सरापेको जस्तो लाग्छ होइन। टक्क चाहिँ फ्रेस भइन्छ है। त्यही भएर हर्क साम्पाङ बिराम पनि हुँदैन क्या, दह्रो फरो नै छ अहिलेसम्म।
त्यही त, प्रकृतिले साथ दिइरहेछ।
त्यो चिज हो होइन। श्रम गर्नु पऱ्यो नि। श्रमदान जम्मा तिनवटा कारणले गर्ने हो क्या। एउटा चाहिँ स्वास्थ्यको लागि गर्ने हो, अर्को विकासको लागि गर्ने हो, र अर्को चाहिँ समाजको लागि गर्ने।
हो।
श्रमदानमा हामी सबै भेला हुन्छौँ, को मेयर को हाकिम को के के को भन्ने थाहै हुँदैन। एक नासले एउटै खालको टी सर्ट लाएर एउटै खालको काम हामी गर्छौँ। त्यसले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि हाम्रो होइन एउटा भन्छ नि होइन, एकै समान भएर हामी काम गर्छौँ। त्यसले चाहिँ हामीमा विभेदको होइन, जातीय के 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 विभेद हुन्छ नि, वर्गीय विभेद, पदीय विभेद पनि भनौँ न होइन, त्यो पनि सबै कुरा हराएर जान्छ र एउटा राम्रो खालको साझा समाजको निर्माण पनि हामी गरिरहेछौँ।
सबै एउटै हो भन्ने भावना
त्यो चिज
हस् मेयर साहब, यहाँको महत्त्वपूर्ण यो समय र विचारको लागि विशेष धन्यवाद दिन चाहन्छु।
हुन्छ, तपाईँलाई पनि।